छ। अब मलाई व्यक्तिगत रूपमा, सामूहिक रूपमा र अहिले यो जुन हाम्रो साथी सर्कल ग्रुप हाम्रो जुन बनेको छ, योबाट पनि मलाई धेरै ठुलो हेल्प भएको छ। गर्दाखेरि सहयोग गर्ने सबै तहका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन जुन लेभलमा जो जो साथीहरू छरिएर बस्नुभएको छ, सबैले सबै तवरबाट चाइना, जापान, कोरिया, हङकङदेखि लिएर गएर पोर्चुगलदेखि जहाँ जहाँ हुनुहुन्छ सबै साथीहरूले सहयोग गरिदिनु भएको छ। मेरो सबै इष्टमित्र, साथीभाइ, छर छिमेक सबैप्रति मेरो मनदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र
साथी सर्कल सहायता अभियानका अध्यक्ष, उपाध्यक्ष र आदरणीय त्यस भूमिकामा र यस अभियानलाई सुरुदेखि नै यो मार्ग प्रशस्त अथवा दिशा गर्नुहुने आदरणीय अग्रज र प्रिय साथीहरूमा यो साथी सर्कल अभियान समग्र र म व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा नमस्कार। आज हामी यो ठाउँमा अर्थात् सुन्तली रोका रञ्जिता बहिनी अर्थात् राजु खाती सहदेव सहयोद्धा असाध्यै प्रिय भाइ तथा बहिनी, जुन एउटा बिरामी जो आजभन्दा लगभग चाहिँ 2 महिना अगाडिदेखि बिरामी भएको, जो चाहिँ अलि जटिल अवस्थामा भएको हुँदाखेरि हामीले ठुलो चाहिँ एमाउन्टमा चाहिँ नभइकन अर्थात् एउटा हामी त्यो विस्तार त गरिराखेकै छौँ, तथापि त्यो एउटा खालको चाहिँ हामीले एउटा सानो प्रयास गरेका छौँ, अर्थात् इँटा थप्न सकिन्छ कि भन्ने एउटा प्रयास गरेका छौँ। र त्यही सो सन्दर्भमा हामी आज यहाँ अलिकति समयलाई छुट्याएर हामी यहाँ उपस्थित भएका छौँ। यस साथी सर्कल सहायता अभियानका आदरणीय अध्यक्ष शङ्कर बोहरा निर्मल सरलाई मार्फत लगायत उपस्थित सम्पूर्ण आदरणीय अग्रज चाहिँ सरहरूबाट राजु खाती सहदेव समक्ष यो चेक चाहिँ के भन्ने हस्तान्तरण गरिदिनु हुनको लागि, उठेर रकम हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
साथी सर्कल अभियान अन्तर्गत का सबै सदस्य कमरेडहरूको उपस्थितिमा गर्न सकिएन, साथीहरूको उपस्थितिमा गर्न सकिएन र आगामी दिनमा साथी सर्कल अभियानका सम्पूर्ण सदस्य कमरेडहरूको उपस्थितिमा फेरि फेरि पनि यस्तै पूर्व जनमुक्ति सेना जनयुद्धका घाइते दुवैजना राजु खाती सहदेव, सुन्तली, उहाँहरू दुवैजना जनयुद्धमा लामबद्ध योद्धाहरू हो र उहाँहरू कुनै पनि त्यस्तो आय स्रोतले चाहिँ भरिपूर्ण भएको अथवा उहाँहरूलाई पुग्ने अवस्था भएको भए हामीले सहयोगको याचना गर्नुपर्ने थिएन र उहाँहरू हिजो जनयुद्धमा लामबद्ध योद्धाहरू भएका कारणले गर्दाखेरि सुत्केरी अवस्थामा रोग देखिन पुग्यो सुन्तली बहिनीको र उहाँको अहिले दुवै मृगौला डायलिसिस गरिराखेको अवस्था छ र सुत्केरी बच्चाले चाहिँ आमाको दुध खान नपाइरहेको अवस्था छ र यो अवस्थामा साथी सर्कल सहयोग अभियान अन्तर्गत सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यस्तै कार्यहरूमा सहयोग गर्ने कुरामा अझै पनि उहाँहरूको इच्छा आकाङ्क्षालाई चाहिँ सधैँभरि गरिराख्ने खालको प्रेरणा मिलोस् र यस्तै दुखी र यस्तै समस्या परेका हाम्रा हिजोका जनयुद्धका जनआन्दोलनका योद्धाहरूलाई सहयोग गर्न पाइयोस् भन्ने उद्देश्यले सुरु गरेको यो अभियान हो। यसमा कतिपय कुरा अपुग हुन सक्छ, नपुगेका कुराहरूलाई हामी फेरि पनि यसलाई पुर्याउनेछौँ र हामीसँग उठेको सुन्तली रोकाको नाममा चाहिँ उठेको रकम हामीले कति उठेको छ भनेर यो हिसाब पनि सार्वजनिक गर्नेछौँ र अहिले हामीले तत्काल उठेको रकम चाहिँ बुझाइसकेका छौँ।
यो चाहिँ सचिवले भनिसक्नु भएको छ 20,105। र अब फेरि फेरि पनि अझै पनि उहाँको उपचारकै क्रममा भएका कारणले गर्दाखेरि सहयोगको अपेक्षा अझै पनि निरन्तर हामीले गरिराखेका छौँ भन्दै उहाँलाई सुन्तली बहिनीको स्वास्थ्य लाभको कामना गर्दै र राजु खाती सहदेवलाई नआत्तिनको निम्ति र तपाईँहरूको साथमा हामी छौँ। हिजोका चाहिँ सँगै लडेका योद्धाहरू हुनुहुन्छ, थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ र अझै पनि सहयोगको अपेक्षा राखिएको छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। नमस्कार।